मिडिया सम्बन्धी यो जुन कानुन तपाईँले पास गर्नुभएको छ, अब के सिडिओ साहबको निगाहमा हामीले मिडिया चलाउनु पर्ने हो? यो कस्तो कानुन पास गर्नुभयो मन्त्रीजी तपाईँहरूले?
कानुन कसरी मिडिया ट्रायलबाट रोकेको हो? त्यो त कानुन अहिले डिस्कसनमै छ नि।
यस्ता कानुन भन्न दिँदैनौँ।
प्रेस काउन्सिलले दिँदै आएको यो अनलाइनहरूको चाहिँ जुन दर्ता सम्बन्धी काम चाहिँ सिडिओ कार्यालय गर्ने भनेर भएछ। अब कानुनले चाहिँ अब सिडिओ कार्यालय अन्तर्गत हुने भएपछि हाम्रो प्रेस काउन्सिलले गर्न सक्ने कुरो भएन, भएको त्यति मात्रै हो।
भनेको अब हामी प्रहरीको नियन्त्रणमा बस्नुपर्ने हो।
मिडियाहरू
सिडिओ भनेको प्रहरी होइन।
कानुन बन्ने सन्दर्भमा के खेलो त्यो खेलो तपाईँहरूले बाहिर ल्याइदिनुहुन्छ, अनि यस्तो गर्न पाइन्छ र यो देशमा भन्न खोजेको त्यही त होला।
मान्छेका त्रुटि भन्न पाइँदैन,
त्यही त भन्न खोजेको।
हामीले कानुन त सबैले मान्नुपर्छ।
कसरी कानुन हुन्छ? लोक संविधानको बरखिलाफमा
पास गरिसक्यो त
माननीयहरूलाई थाहा छैन नि त।
माननीयहरूले थाहा छैन भन्दै हुनुहुन्छ।
जसरी अहिले मेरो बारेमा लेखिदियो भने थुनिदिने होइन, धम्की दिने अनि पक्राउ पुर्जी जारी गर्न लाउने जस्तो अभ्यास गरिरहनु भएको छ र त्यहीलाई कानुनी दस्तावेजीकरण गरेर निरन्तरता दिन खोजिरहनु भएको छ।
लिचीबारीमा घुस माग्यो भनेर तपाईँहरूले भनिदिनुहुन्छ, अडियो तपाईँहरूले सुनाइदिनुहुन्छ, घुस के अरे सरुवाको गिरिबन्धुको कुरा उठाउठाइ गर्नुहुन्छ, भुटानी शरणार्थी काण्डमा बेचैन झालाई बोल्न बन्दी गरायो, कसले बन्द गर्यो भनेर तपाईँहरूले प्रश्न गरिदिनुहुन्छ।
फ्रिडम अफ एक्सप्रेसन भन्ना बित्तिकै हामीले सम्झिने भने के हो? मिडिया हो होइन, जुन मिडियाले लेख्छ, बोल्छ, हामीलाई सचेत गराउँछ, सूचित गराउँछ भनेर। त्यसमा चाहिँ उहाँहरू डेमोक्रेटिक प्र्याक्टिस नै गरिरहनु भएको छैन। दुईवटा आधारमा, एउटा बिपीको अनुयायीले बिपीको कुरै मानिरहेको छैन, अर्को कुरा डेमोक्रेटिक कन्ट्री भन्नुहुन्छ तर डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपल नै मानिरहनु भएको छैन।
मिडिया सम्बन्धी यो जुन कानुन तपाईँले पास गर्नुभएको छ, अब के सिडिओ साहबको निगाहमा हामीले मिडिया चलाउनु पर्ने हो? यो कस्तो कानुन पास?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
मन्त्री तपाईँहरूले
यो सञ्चार मन्त्रालयले ल्याएको विधेयक हो।
त्यहाँ कहिले छलफलै भएको छैन। हामी पनि छौँ नि त छलफलमा, छलफल नभइकन कसरी आयो यो? त संविधानको तपाईँको त बरखिलाफ भयो मन्त्रीज्यू। हेर्नुहोस्, प्रेस स्वतन्त्रताको त विरुद्धमा गयो नि यो त। यो कसरी यस्तो यस्तो कानुनले आइरहेछ भन्नुहोस् त मन्त्री, तपाईँ त कानुन मन्त्री हुनुहुन्छ।
होइन, कुनै पनि कानुन लोकतान्त्रिक व्यवस्थाभन्दा बाहिर, त्यो सिद्धान्तभन्दा बाहिर गएर आउँदैन। त्यसमा केही आएको छ भने त्यो हेरौँला, त्यसमा के गर्नु।
मान्छे अब हामीले के गर्नु?
अब हामीले के गर्ने ल भन्नुहोस् त?
अन्तर्गत बस्नुपर्ने हो, तपाईँहरू अन्तर्गत बस्नुपर्ने हो कि के गर्नुपर्ने? हाम्रो माउ संस्थाहरू खास गरेर प्रेस काउन्सिल या पत्रकार महासङ्घको अधिकार खोसेको हो सरकारले?
होइन, एकचोटि तपाईँहरूले सञ्चार मन्त्रीजीलाई कुरा गर्दा।
सञ्चार मन्त्रीजीले भन्नुभयो कि मलाई थाहै छैन यो कसरी बुँदा आयो भन्दै हुनुहुन्छ।
कसरी आउँछ उहाँलाई थाहा नभए।
सरकार एकपछि अर्को नियम ल्याउन खोज्दैछ, बहुविवाहको प्रसङ्ग लिएर आउनुभयो, बहुविवाहको प्रसङ्ग चाहिँ के हो?
किन यस्तो भइरहेछ भन्नु त? तपाईँ त काङ्ग्रेसको मान्छे, बहुविवाह अहिले नगरौँ एकछिन,
बहुविवाहको प्रसङ्गको बारेमा यस्तो कानुन आउने छैन भनेर मैले बोलिसकेँ।
यो उहाँले बोलिसक्नु भएको छ मन्त्रीज्यूले।
त्यो डिस्कसनमै छ, त्यो डिस्कसनमै भएको व्यवस्था मिडियामा आएपछि अब देशभरिका सरोकार राख्ने विषय व्यक्तिहरू, सरोकार राख्नेहरूमा अनौलता सिर्जना हुने कुरा नै हो। त्यो ठिक कुरा पनि हो, मान्य सांसदीहरूले पनि उठाउनु भएको छ। त्यस्तो कानुन ल्याइँदैन। हिजै त्यो परिमार्जन र संशोधनको प्रस्ताव हामीले पास गरेका छौँ, मेरै प्रस्तावमा त्यो पास हो र मैले पार्लियामेन्टमा पनि त्यस्तो कानुन कुनै पनि लोकतान्त्रिक व्यवस्थाको प्रतिकूल हुने गरी कानुन आउँदैन, यो कानुन पनि त्यसरी आउँदैन भनेर मैले बोलिसकेको छु। धन्यवाद।
होइन कि एकपछि अर्को मिडिया ट्रायल गर्ने अनि बल्ल तपाईँहरूले चाहिँ यो कानुन ल्याउनु पर्छ पर्दैन भनेर चाहिँ निर्णय गर्ने।
कानुन कसरी मिडिया ट्रायलबाट रोकेको हो? त्यो त कानुन अहिले डिस्कसनमै छ नि।
होइन, पास भएको
डिस्कसनमा भएका कतिपय विषयहरू तपाईँहरूले मिडिया ट्रायलमा ल्याउने अनि त्यसपछि हामीले जवाब दिनु त हुँदैन नि। जब कानुन मन्त्रालयले गरेको काम विधेयक क्याबिनेटबाट निर्णय भएर पार्लियामेन्टमा पुग्छ, त्यसपछि कानुन मन्त्रालयले राम्रो गर्यो कि नराम्रो गर्यो भन्ने कुरा आउँछ। अब डिस्कसनमा त धेरै विषयहरू डिस्कस भइरहेको हुन्छ नि।
ठिक छ।
डिस्कसनमै भएको विषयलाई तपाईँहरूले मिडियामा ल्याएर अनि अतिरञ्जित किसिमले प्रचार प्रसार गरेर गर्दाखेरि त यो समाज आक्रोशित हुने स्वाभाविक हो।
मन्त्रीजी यसमा गइ होइन, यो सञ्चार मिडिया विधेयकको चाहिँ बनाइदिनु न।
यो सञ्चारको कुरा त राजपत्रमा आइसक्यो हो।
त्यसमा छलफल गरौँला। धन्यवाद।
प्रेस काउन्सिलले दिँदै आएको यो अनलाइनहरूको चाहिँ जुन दर्ता सम्बन्धी काम चाहिँ सिडिओ कार्यालय गर्ने भनेर भएछ। अब कानुनले चाहिँ अब सिडिओ कार्यालय अन्तर्गत हुने भएपछि हाम्रो प्रेस काउन्सिलले गर्न सक्ने कुरो भएन, भएको त्यति मात्रै हो।
भनेको अब हामी प्रहरीको नियन्त्रणमा बस्नुपर्ने हो,
प्रहरी होइन, सिडिओ भनेको प्रहरी होइन नि।
मिडियाहरू होइन, त्यो त पनि न्यायिक संस्था हो नि त।
होइन? परिचालन गर्न सक्ने, परिचालन गर्ने संस्था त हो।
कसले त रेगुलेसन गर्ने काम गर्ने हो नि, सिडिओले गर्ने काम हो।
तर प्रेस काउन्सिलले यो छलफल त हामीसँग पहिले पनि सरोकारवालासँग गरेको छैन मन्त्री, यो कसरी यस्तो कुरा आयो?
प्रेस काउन्सिलले गर्ने होइन, सरकारले ऐन बनाउने सरकारले हो, विधेयक बनाउने सरकारले हो।
यो लोकतन्त्रमा संविधानभन्दा बर्खिलाप भएन,
के यो चाहिँ तपाईँको सिडिओको एउटा एक ठाउँको दर्ता, एक ठाउँको दर्ता अर्को ठाउँमा जाने बित्तिकै लोकतन्त्र खोस्यो भने अनुसन्धान लगाउनु होला तपाईँहरूले।
गृह मन्त्रालय अन्तर्गत हुन्छ त। त्यसो भए राजनीतिक दल पनि किन निर्वाचन आयोगमा मात्र गर्नु त मन्त्रीज्यू? त्यसो भए अब अख्तियारमा पनि लिनु पर्ला, सम्पत्ति शुद्धिकरणमा लिनुपर्ने होला।
धेरै धेरै होइन होइन, तपाईँ अब अहिले ऐनअनुसार त्यही व्यवस्था भएको छ, त्यो कुरो त्यही गरेर दर्ता गर्ने के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ, पत्रकार महासङ्घले पनि मान्दैन।
बिग्रिन्छ के?
हामीले त यो त लोकतन्त्रको विरुद्धमा कहाँ हामी मान्दैनौँ नि।
र नमान्ने कुरा एउटा कुरा होला, तर कानुन त सबैले मान्नुपर्छ।
कसरी कानुन हुन्छ लोक संविधानको बरखिलाफमा हुने?
कानुन मान्छ, कानुन मान्दैन, पास गरिसक्यो त के अरे संसदले
माननीयहरूलाई थाहा छैन नि त मन्त्रीज्यू।
माननीयहरूले थाहा छैन भन्दै हुनुहुन्छ, हामीले प्रतिक्रिया
कसले मान्ने
के गरी पास भयो त?
लिएको छौँ, हामीले थाहै छैन भन्नुहुन्छ।
माननीयहरूलाई नै अवगत छैन।
थाहा छैन भने मान्नेहरू कुरा मलाई पनि त थाहा थिएन, कहिले पास गरेको अहिले के गर्ने?
होइन, सञ्चार मन्त्रीलाई थाहा हुँदैन मान्यज्यू, कस्तो हो तपाईँ कुरा गर्नु?
के थाहा
सञ्चार मन्त्रीलाई थाहा हुँदैन?
सञ्चार मन्त्री के थाहा
तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीय।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालय, सञ्चार मन्त्रालय
मान्यज्यू, तपाईँ त हाम्रो संरक्षक हो नि त
पनि थाहा छैन
तपाईँ त हाम्रो संरक्षक अभिभावक हो।
मान्यज्यू, तपाईँ त हाम्रो संरक्षक हो मान्यज्यू। हामीमाथि हमला भयो भने तपाईँले जवाफ दिने हो नि त मान्यज्यू।
कानुन मन्त्रीले पनि थाहा छैन भन्नुभयो।
मान्यज्यू, संचार जोगाउने बाचा लिनु भयो नि तपाईँ।
कानुन मन्त्रीले थाहा छैन भन्नुभयो, अहिले हामी प्रतिक्रिया लिएको। होइन, थाहा छैन भन्नुभयो क्या मन्त्रीज्यू, उहाँले पनि थाहा छैन भन्नुभयो।
तपाईँ सञ्चार मन्त्री होइन मान्यज्यू।
के भएको भने योभन्दा केही हामी आउनुभन्दा अगाडि नै केही नेपाल ऐन संशोधन गर्ने विधेयक बनाऊ होइन, त्यो दुइटै संसदमा छलफल भएर पास भएछ। त्यसमा चाहिँ अहिले
नियम लिएर आयो मिडिया सञ्चारकर्मीहरूलाई चाहिँ अब सिडिओ अन्तर्गत राख्ने, अर्थात् नेपाल प्रहरीको अधीनमा राख्ने, गृह प्रशासनको अधीनमा राख्ने। अब प्रेस काउन्सिल र पत्रकार महासङ्घलाई चाहिँ खारेज गर्दै गृह प्रशासनले नै मिडिया चलाउन खोजेको हो, नियन्त्रण गर्न खोजेको हो, के हुँदैछ यो देशमा भन्नुहोस् त?
यो कस्तो भन्दा मैले फेरि स्मरण गराउन चाहन्छु, यो सरकार बन्ने बित्तिकै मैले धारणाहरू भनेको थिएँ नि। अहिले जति पनि तपाईँहरूको माध्यमबाट जति नागरिक सुसूचित भएका छन्, यी काण्डहरू आइरहँदाखेरि त्यो काण्डहरू लुक्थे नि त यिनीहरू। आज ठ्याक्कै भन्नुपर्दा म दावा पनि गर्छु, नयाँ दल आइसके पश्चात र तपाईँहरूका कारणले गर्दा नागरिक सुसूचित हुन पाएको छन्। यसमा अलि पहिलेदेखि, आजको कुरा होइन, यो सरकार बनेदेखि नै मिडियाप्रति यो सरकार एकदमै त्यहाँ आफ्नो त्यो चरित्र देखाउन उद्धत नै हो, उद्धत नै हो। कहिले तपाईँहरूका पास खोसिया छ यहाँ आउँदा, उहिले हो नि त, उहिले हो नि त चरित्र देखाएको छ। यसको हामी हाम्रो दलको तर्फबाट स्वीकार्दैनौँ। हामीले तपाईँहरूको पक्षमा बोल्न पर्ने ठाउँमा, उठाउनु पर्ने ठाउँमा आवाज उठाउँछौँ। यो स्टुडियो कार्यालय अन्तर्गत, प्रहरी अन्तर्गत चाहिँ मिडियालाई, पत्रकारलाई, यो मिडियालाई नियमन गर्ने कुरा हामी स्वीकार्दैनौँ। र अर्को चिज के हो भने, अहिले पनि मैले बोलिसकेँ, कस्तो भन्दा चरित्र कस्तो देखिया छ भने नि, हामीलाई 2 मिनट हो नि हामीले आकाश हुकुम पाउने, आज 72 दिन भयो, विशेष गरेर अनुनय विनय गरेर पाएको त्यो 2 मिनटलाई प्रतिवाद कतिजनाले गरेका छन् सदनमा, कति मिनट लगाएका छन्, खर्च्याएका छन् प्रतिवाद गर्न भन्नुहोस् त।
त्यो पनि विशेष गरेर।
विशेष समयमा हामीलाई नै खेदो छ, भाका सुन्ने समय हामीलाई नै, हाम्रा 2 मिनटलाई, हामीले बोलेको 2 मिनटलाई, हाम्रा 2 मिनटका धारणालाई लगभग लगभग घन्टौँ खर्च गरिएको छ। यो के हो? यो तपाईँहरूको माध्यमले, तपाईँहरूको माध्यमबाट आम नागरिकमा पुगेको त्यो 2 मिनटको लाई पनि प्रतिवाद गर्नलाई त्यति त्यहाँ सदनभित्र लाग्न परेको छ। अनि हामी बोल्दै गरेका चिज तपाईँहरूले आम नागरिकमा पुर्याउने र सरकारको यो व्यतिथिको खबरदारी गर्ने चिजमा सरकार झस्केको हो, डराएको, यसमा तपाईँहरू नडराउनु होला, हामी तपाईँहरूको पक्षमा छौँ।
भनेको त्यतिखेर भनिन्थ्यो ज्ञानेन्द्र सरकार चाहिँ बडो निरङ्कुश थिए अरे, प्रहरी प्रशासन आर्मीले लिएर आएर चाहिँ बन्दुकै तेर्साएर सम्पादकलाई आफ्नो बन्दुकको नालमा चाहिँ समाचार लेख्न लाउँथे अरे। अब यति बेला दुई तिहाईको सरकारले पनि त्यही प्रवृत्ति या त्योभन्दा अलिकति बढी गर्न खोजेको हो।
लिचीबारीमा घुस माग्यो भनेर तपाईँहरूले भनिदिनुहुन्छ, अडियो तपाईँहरूले सुनाइदिनुहुन्छ घुस के अरे सरुवाको, गिरिबन्धुको कुरा उठा उठाइ गर्नुहुन्छ, भुटानी शरणार्थी काण्डमा बेचैन झालाई बोल्न बन्दी गरायो, कसले बन्द गर्यो भनेर तपाईँहरूले प्रश्न गरिदिनुहुन्छ।
मिडियाको कामै त्यही हो नि मान्यज्यू।
होइन, त्यही त, होइन, त्यही त म जोड्दै त छु। अनि त्यस पछाडि यहाँ यो यस्तो जात्रा राज्य व्यवस्था समितिमा देख्नु भयो भने त्यो जात्रा कानुन बन्ने सन्दर्भमा के खेलो, त्यो खेलो तपाईँहरूले बाहिर ल्याइदिनुहुन्छ। अनि यस्तो गर्न पाइन्छ र यो देशमा भन्न खोज्या त्यही त होला नि, त्यही त भन्न खोज्या होला नि,
मान्छेका त्रुटि भन्न पाइँदैन। यदि यो नभएको भए
हामीले समाचार सत्य तथ्य देखाउन पाएन,
होइन? पाएन होइन, तपाईँहरू त यसको यो चुपाउ लगाइदिनु पर्छ यही भन्न खोज्या होला नि त।
झोला बोकिदिनु पर्यो,
र झोला बोकिदिन पर्यो,
होइन, मानवीय त्रुटि भनेर हामीले पनि माफी।
मानवीय त्रुटि, कम्प्युटरको त्रुटि, के को त्रुटि, आकाशको त्रुटि,
एआई भनिदिनु पर्यो,
खाजा खाँदाखेरिको समय
हावाको त्रुटि, खाजा खाने बेलाको त्रुटि, एआईको त्रुटि भनिदिनु पर्ने होला, के भनिदिनु पर्ने होला।
एआई भनिदिनु पर्यो।
त्यसो गर्नुहोस् त भोलिबाट, अनि यो चिज हुँदैन। तर यो तपाईँहरूले गर्नुहुन्न, म विश्वास छु तपाईँहरूप्रति, म विश्वास लाग्छ।
ठाउँ ठाउँमा आउन थाल्यो
होइन, अब के हाम्रो सञ्चार गृहमा चाहिँ प्रहरी प्रशासनले बुट बजार्दै आउन पाउने हो?
दिँदैनौँ, हामी पनि छौँ यहाँ जिउँदै, के कुरा गर्नुभएको, दिँदैनौँ भने क्या।
लोकतन्त्रको लागि लडेको भन्छन्, लोकतन्त्रको लागि लडेको, लोकतन्त्रको लागि त्यत्रो व्यक्तिले शहादत दिएको,
देखियो त 35 वर्ष देखियो त लोकतन्त्रको लागि लडाइँहरूले गरेको व्यवहार शैली चरित्र देखिया छैन र? देखियो त, देखियो नि।
भनेको तपाईँहरूले यो जुन आउँदैछ यसका लागि प्रतिवाद गर्नुहुन्छ, यो आउनै नदिनेमा।
प्रतिवाद गर्छौँ, हाम्रो बुत्ताले भ्याएअनुसार, हाम्रो सङ्ख्याको बुत्ताले भ्याएअनुसार यो हामी मान्दैनौँ।
माने बडो विडम्बना। हामीले भर्खर सञ्चार मन्त्रीलाई पनि सोध्यौँ, सञ्चार मन्त्रीले के भन्छन् भने माने मान नमाने घिच, तपाईँले मान्नै पर्छ, तपाईँले दर्ता हुनैपर्छ भनेर उहाँले हामीलाई एकदम ठाडो निर्देशन दिनुभयो।
उहाँको त स्वभावै त्यस्तै छ नि, अहिले मात्रै हो र कसरी बोल्नुहुन्छ तपाईँहरूलाई थाहा छैन र?
भनेपछि अहिले भर्खर संसदमा एकजना काङ्ग्रेसका महामन्त्रीले तपाईँहरूलाई अराजक शैलीमा प्रस्तुत भयो भनेर आरोपहरू लाउनु भयो, यो विषयमा के भन्नु?
के हुँदैछ सञ्चार मन्त्रीले थाहा नहुने?
म त्यो शरणागति शैली होइन भनिसकेँ। कतै गएर कोही दाइ भाउजूसँग शरणागति हुनेहरूको अराजकताको मैले त्यति विधि मैले खण्डन गर्न पर्दैन। 84मा आम नागरिकले देखाएका छन् हामीलाई गरेको कटाक्ष, हामीप्रतिको प्रतिस्रोत, यसको हिसाब किताब 84मा हुन्छ। 84 आउनलाई धेरै बेर पनि छैन, 2 वर्ष बाँकी छ।
के रे के रे के रे के रे अदालतको निर्णय नमान्ने रे, अनि अहिले चाहिँ हस्ताक्षर चाहिँ के को लागि गरेको, कसलाई बुझाउनलाई गरेको भनेर सोध्नु भएको छ उहाँले।
दुई दुई यो पहिलोचोटि नेपालमा पहिलोचोटि चलेको हो यो हस्ताक्षर, पहिला केही पनि काहीँ पनि चलेको थिएन। अनि जनमत लिन जाँदा एउटा नागरिकले गएर गरेको हस्ताक्षरमा यो डाहा र यो डाहा अनि यो हैरानी, यो तनाव होइन, निन्द्रा लागेको छैन, निन्द्रा लागेको छैन।
के रे के रे सुन्नुभयो कि भएन तपाईँले?
राम्रोसँग सुनेको छु, उहाँहरूलाई धेरैले सुनेका छन्, जनता, मैले मात्रै सुनेको छु र आम नागरिकले पनि सुनेका छन् नि। यो मैले होइन भने नि हाम्रा 2 मिनटलाई घन्टौँ खर्चिनेहरू सदनमा पटक पटक भनेको सृजनात्मक बहस भन्छु नि म। हाम्रो 2 मिनट, हामीले बोलेको 2 मिनटलाई घन्टौँ सदनमा खर्चिनेहरूलाई आम नागरिकले नजिकबाट निहालेका छन्। 35 वर्षमा यो राज्य लुट गर्नेहरूको अराजकता, त्यसलाई अराजकता भन्ने हो। त्यो के अरे उतापट्टि स्कुलको छानो छैन, यतापट्टि भ्यू टावर बनाउने अराजकता हो। कार्यकर्ता पाल्नलाई देशभरिको खरबौँ भ्यू टावर बनाउनु अराजकता हो। एउटा डिप बोरिङ छैन, अनि त्यस पछाडि अनि होइन यो चिजहरू यो के चलिरहेछ आज, के होइन भने नि, के कुन भ्रममा हुनुहुन्छ भने नि, कुन भ्रममा हुनुहुन्छ भने नि, हिजोका जस्तै गरी, हिजोको जस्तै गरी चुनाव आउँछ भन्ने चिज लागेको छ उहाँहरूलाई, विगतको जस्तै चुनाव हुन्छ भन्ने लागेको छ उहाँहरूलाई।
500वटा
आउने चुनाव त्यस्तो हुँदै छैन हजुर। अझै समय कस्तो हुन्छ,
कस्तो हुन्छ भनिदिनुहोस् न त।
अब सदन चाहिँ
कस्तो हुन्छ त्यो 1 मिनट लाग्छ नि मतपत्र समातेपछि, 1 मिनट लाग्छ होइन, त्यो 1 मिनट लाग्छ होइन।
सर हेरिन्छ।
म मतपत्र टक्क समात्यो, त्यस पछाडि छाप लगाएर बाक्सामा लैजान 1 मिनट लाग्छ नि।
छाप लाउने
त्यो 1 मिनट कसरी सही सदुपयोग गर्ने हो र त्यो हतियार कसरी पड्काउने हो भनेर
भनेको 1 मिनटमा एक छत्र रासो त
त्यो 1 मिनटमा मतदाताले हतियार कसरी, त्यो हतियार अनुभूति भएको छ, हतियार हामीसँग रहेछ, हामीले पड्काउन जानेनछौँ, त्यो 1 मिनटमा भएको आफूसँग हो हतियार। मतदातालाई के थाहा भएको छ भने त्यो हतियार पड्काउन 84मा मतदाता जान्ने भएको छन्, त्यो पड्के पछाडि अनि चेत आउँछ यिनीहरूको।
आज कति दिन भयो मान्यज्यू यो सदन तपाईँहरूले यसरी अवरुद्ध बहिष्कार गरिरहेको?
72 73 दिन भइसक्यो।
अब यसै गरी चल्छ? हिजो श्याम घिमिरेले भन्दै हुनुहुन्थ्यो, काङ्ग्रेसको सचेतकले, गाली गर्ने, आउने, हामीलाई थर्काउने धम्काउने अनि जाने,
अब
जाने भाग्ने अझ
त्यसरी चल्छ, भाग्ने भनेर जसरी भनिरहनु भएको।
किन धम्क्या, किन थर्क्या,